धनियाँ किन्नु आएको म चाहिँ यहाँ बारीमा मान्छे नै छैन रहेछ क्या। फ्रेस रायोको साग चाहिँ अलिक त्यति खासै राम्रो छैन रहेछ। रायोको साग अनि सुँगुरको मासु खानु आँटेको आज चाहिँ है। अनि सुँगुरको खुट्टाको अचार खानु आँटेको। कता गएको छ र सानो मम्मी?
कुन चाहिँ हो त?
हो त
यो हो, यो
यो के क्यारेटको?
यो चाहिँ
त्यो चाहिँ लोकल अरे हौ। यही छान्नु, यही लाने राम्रो रहेछ। लगेर मुढे आलु मिठो हुन्छ हौ।
मुढेका मुढेको आलु रे हौ, के हो?
लेकतिरको आलु। कागती छ? ए कागती लगे है।
काँक्रा हेर त, पहाडी काँक्रा छ होला।
पहाडी काँक्रा त पाको पाकै हो,
यो कति लाने भयो? धेरै नलैजाउँ है।
एक धार नै।
कहिले एक दार्ने भनेको?
हस् दिदी, हस् हुन्छ।
कसौटीमा, यो कसौटी डल्लो भाँडामा है मजाले गलाएर बनाएछ 3-4 घन्टा।
भड्डो
ग्यासको सत्यानाश, कुकरमा गालौँ भन्दै कराउँदै थियो। कुकरमा गालेको मिठो हुँदैन नि, यस्तोमा गालेको चाहिँ मिठो हुन्छ है। लु यो चाहिँ
ल यो चाहिँ बुङ्गुरको खुट्टाको अचार बनाएको हो, एकदमै लतक्कै छ, दामी।
ल कुकरमा भन्दा यस्तो मिठो हुन्छ नि।
15-20 वटा जस्तो त हालेको छु मैले डल्ले खोर्सानीको पेस्ट र डल्ले खोर्सानी राखिनँ नि, त्यही भएर व्यस्त भएर दिदी नुहाउनु थाल्नुभयो, रेसिपी चाहिँ राख्दिनँ, अब नेक्स्ट टाइम खाइहालिन्छ है।
रेसिपी राखेन, बनाएन तिमीले? काममा व्यस्त भएको भएर म नुहाउनु थालिहालेँ है। साह्रै दामी हो, यस्तो कसौटी भाँडामा चाहिँ मिठो हुन्छ नि।
मिठो हुन्छ यो भड्डुमा, यस्तोमा भड्डुमा डङडङ्ग छोपेर दामी हुन्छ।
लु राख, खाँदा पनि चाहिँ उयो सुँगुरको खुट्टा है।
हो
ल ल दामी। अनि त्यो साथमा अलिक सुँगुरको मासु पनि छ।
पछि
ल अब चाहिँ हजुरहरू मेरो काइँली पनि चाहिँ तन्त्र मन्त्र मिलाउँदैछ। म चाहिँ कोक खोलेर मेरो आमालाई दिँदै गर्छु। मेरो आमा चाहिँ उता बस्नु भएको छ है, यहाँ राखेर खुवाउँ भनेको मान्नु भएन।
मम्मी अप्ठ्यारो मान्नुभयो, त्यही भएर चाहिँ
मम्मी चाहिँ त्यहाँ सोफामा बस्नु भएको छ। अनि हामी दिदीबहिनी काइँली र साइली चाहिँ यहाँ बसेर आज चाहिँ विशेष सुँगुरको खुट्टा अनि सुँगुरको मासु रायोको साग लगाएर बनाएको छौँ। ल आउनु छिटो भोक लागिसक्यो है, म त साह्रै भोक लाग्यो। एट
झन् म थाकेर मर्ला जस्तो भएको छ।
मेरो आमाको चाहिँ असाध्यै फेभरेट हो यो कोक चाहिँ, नखाउ नदिउँ भन्यो है, खानु परिहाल्छ उहाँलाई। फेरि आज चिल्लो चाल्लो छ, त्यही भएर खाओस् भनेर कि नभए त्यो कोक त मम्मीको स्वास्थ्यको लागि हामी हेल्दी हुनेले पनि खानु हुँदैन, खानु त रोग लाग्छ नि कोक धेरै, तर नखाइ नै नहुने क्या, फेरि खानै पर्ने, के गर्नु त। ल भनेर छु। ल यो मम्मीलाई लाग्यो है तिमीले। ल यो चाहिँ मम्मीको लागि। अब म चाहिँ खाँदै, म त खाँदै गरेँ है। ल तिमी कतिखेर आउँछ? अनि गुन्द्रुक पनि छ है। ल खाएँ अब म त। मम्मी तपाईँलाई के ल्याइदिउँ खाना त न
त्यो धेरै पिरो छ जस्तो छ है मम्मी, त्यो धेरै न।
उयो गरेर खानु न तपाईँ बेस। ल आज त भन त तिमीले एक्सप्लेन गरेर त के के बनाएको अरे? गुन्द्रुक नबनाए पनि हुन्छ नि, यत्रो हड्डी हड्डीमा ग्रेभीहरू छ आज।
आज चाहिँ यो गुन्द्रुक बनाएको किनभने यो पोर्क अलरेडी चिल्लो हुन्छ, चिल्लो भएकोले चाहिँ काट्नुको लागि चाहिँ भनौँ न।
हो
अनि त्यसपछि पोर्क, रायोको साग अनि खुट्टाको अचार बनाएको छौँ ल हामीले।
अलिक सहज हुन्छ भनेर। लु खाउँ,
ल सबैलाई ह्याप्पी दसैँ है, विजय दशमीको शुभकामना। अब हामी चाहिँ स्टार्ट गऱ्यौँ, भोकले टाँट पल्टाएछ।
दसैँ आइसक्यो। ल अब ल म त खाएँ साथीहरू। ल खाउ लु। अबुई कति पिरो परेछ मम्मी, कसरी खानुभयो तपाईँले पिरो? धेरै नखानु है, पिरो रहेछ खुट्टामा त।
मम्मीको फेरि पिरो लगाएको छु नि मैले,
बिसाएन भने त ठिकै हो। खुट्टा दामी एकदम, सब्जी चाहिँ मिठो बनाउने क्या काइँली बन्यो। त्यही भएर आएर यिनीहरूको मात्रै हातको खाएको छ अहिलेसम्म। किन तिमीहरूले नुन कडा लगाएको छ?
नुन कडा भएछ।
मम्मी ठिक हुन्छ तिमीहरू चाहिँ
तिक्कर खानु लाग्यो। कागती निचाएर खान्न यसमा।
मिठो भएछ। हो वाउ, उसमा भड्डु भाँडामा बनाएको मिठो बनाएको, मिठो लाग्यो तिमीलाई? आफैले बनाएको न्याक न्याक भयो भन्दै थियो, म त सघाइनँ पनि। भित्र र यता र उता गर्दै मेरो त दिन जान्छ।
मम्मी
यो खुट्टा ल्याउँदा अलिक माथि
पिरो भएन हजुरलाई? पिरो भएको छैन?
म त यो रायो साग पनि खानु पर्यो, तिमीलाई लगाइदिउँ। यो रायो सागमा अलिकति उयो लाउँछु भन्दै थियो, के अरे लाल मिर्ची लाउँछु भन्दै थियो, अब यही नलाउ भनेको मैले त।
रायोको साग चाहिँ बजाइदिउँ त। भयो।
देख्दा कलर राम्रो देख्दैन तर राम्रो हुन्छ नि स्वास्थ्यलाई है। उता त हामी प्रायः खाँदैनौँ, कहिले अक्कल झक्कलमा चटपटेमा खानु पऱ्यो अरू भने मात्रै। आज मेरो नि भात टन्नै लागेछ मलाई त।
कस्तो मिठो भएको है, बिस्कनु भोक लागेको थियो है।
तिमी त फेरि के के कच कच खाइबस्छ, आधा खाएन किनभने यो पिरो मजाले चट्ट खाने भनेर।
सुँगुर मासु।
दसैँ आइसक्यो अब त। तर दसैँ तिहार त मेरै गाउँतिरै ठिक रहेछ हौ, कस्तो रमाइलो हुन्छ।
हो नि,
यो सहर बजार त काम रहेछ।
यो हड्डी राख्ने प्लेटले होइन है, साइडमै राख।
होस् होस्, मैले त्यो मम्मीको पनि छोडिदिन्छु। अब खुट्टा हालेर अब खिखिरको खुट्टा मात्रै नमगाउने अरू बेला चाहिँ अब राँगो खानुपर्छ कि एकपल्ट खुट्टा, त्यसको मासु कम त मिठो हुन्छ राँगोको।
पिरो भयो मम्मी? दिएन।
पिरो धेरै लागेको छ कि उसले पनि यहाँ। त्यो साइडको खाना नछोड्नुहोस् है मम्मी। यो चाहिँ लेमन है,
कस्तो लाग्छ दिदी? ठिकै कि दामी हो?
साह्रै मिठो भयो, मिठो भयो।
कस्तो मिठो क्या।
लेमन छर्दै
आम्मामा, कम खायो त है।
मिठो भयो। मेरो काइली बहिनीले चक बनाउँछ नि सब्जीहरू। खाऊ खुट्टा, तर अलिक धेरै पिरो लागेको छ कि तिमीले यो।
धेरै पिरो भयो?
अनि म त खान सक्छ मेरो आमा है, आमा मम्मीको लागि।
म त पिरो लागेन मम्मीलाई चाहिँ। अँ।
मलाई त्यो खुट्टाको हड्डी खुट्टी त साह्रो मनपर्छ। अब एकदम रायो खुट्टा हाल्यो।
साग अलिकति हालिदिनु त्यति थोरै।
अलिकति नराख न, मिठो बनाएछ, म खान्छु नि।
मासु भयो।
एउटा फलाउँछ हौ न लौ।
भयो भयो दिदी, यो खान्छु खुट्टा म एउटा अहिले।
डेन्जर मिठो भयो।
मिठो भयो। खर्सानी त गाँठ फुट्यो। मुला किन खायो?
मुला मैले फालेँ होइन नि।
खाऊ खुट्टा उठ्यो। मम्मी खुट्टा लगाइदिउँ अलि, खुट्टाको मासु लगाइदिउँ।
यो छ, यो उब्रिन्छ।
परपर फ्याल्छ जस्तो मम्मीको थालमा त।
धेरै पिरो भयो कि
धेरै पिरो लाग्यो। नखानु मम्मी भरे त्यसमा।
भोलि खाउँला बरु, तिमीहरू खाएन भने राखिदिनु, खायो भने खानु।
हस्,
नखानु पिरो। मेरो मम्मीको फेसर फेभरेट हो क्या खुट्टा खाटीहरू।
मिठो त मिठो भने सक्नु त सकिन्थ्यो नि, पिरो छ, भयङ्कर मिठो छ।
मिठो भयो। पिरो भएको नि मम्मी। को खाऊ तिमी? साह्रो मिठो भयो।
गुन्द्रुक त खाएन है।
म त लेमन यहीँ लगाएँ नि त, भोलि खाँदा भइहाल्छ।
अब भोलि है।
दुई दिनै फ्रिजमा सेलाएपछि राख्नु नि, पुरै सेलाउनु पर्छ नि फ्रिजमा चट्ट छोपेर।
ओ my goodness, दामी।
हड्डी खाऊ मेरो एउटा। बाख्रा म त कम्ती खाने हड्डी।
सानो चाहिँ खानु पर्यो, सानै छैन रहेछ है।
खाऊ खाऊ ल, अझै म खाऊ त आऊ न। मैले यस्तो खाइलो हड्डी, आमामाम हड्डीमा झुन्डेको मासुहरू
मजाको मासु छैन।
मजाले गलेछ पनि। एउटा बोसो चाहिँ खान्छ।
आमामामा, एकछिन बिसाउनु पर्यो।
खुट्टाको ग्रेभीसँगै हुन्छ नि, किन गुन्द्रुक बनाएको नबनाऊ भनेको नि। यस्तो ग्रेभी छ।
ल अब चाहिँ छोटोमा खाइसक्नु भयो।
दिदी खान्छ न मिठो मासु,
कुन यो खान्छु म बिस्तारै।
साह्रै मिठो भयो ल।
म बोल्नै मिलेन है पिरोले।
तिमी धेरै राखेछ कि स्पाइसी।
आज पिरो धेरै राखेको छु, कस्तो बोल्नै मिलेन पो। ल हुन्छ, अब हामी चाहिँ
यो खाऊ, रसै रहेछ है मुला पनि।
प्लेटमा ल्याएको थियो त यो अर्को प्लेटमा।
ल, एकदम मिठो भयो।
अब कतिचोटि मिठो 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 भनेर फेरि कराउनु ल। तर एकदम मेरो काइँली बहिनीले मिठो बनाएछ, धेरै धेरै धन्यवाद। यसरी मिठो बनाऊ। अब एकपल्ट राँगो फेरि ल्याउँछ, फेरि बनाऊ ल।
Thank you. हस्।
हो त हस् भन्छ नि, बनाउँछ मिठो। उसले मिठो नबनाउने भए त म किचनतिर छिर्थ्यो, तर उसले साह्रै मिठो बनाउँछ, म त लतालत नै छोडिदिन्छु।
दिदीलाई अल्छी लाग्यो अहिले चाहिँ मैले मिठो बनाएको छ है।
अनि बाहिर बाहिर बरु कामसाम गर्छु, टोइलेट सोइलेट सफा गर्ने, बार्दली सर्दली पुछ्ने, यसो उसो उसो गर्छु, लुगा सुगा माथि सुकाउने यताउति गर्छु। उयो तरकारी किचनतिर चाहिँ नछिरे आएर छिरेको छुइनँ है। उसले
होइन, दुईचोटि त छिर्यो बनायो।
मैले पकाएँ हौ आसो मोमो हो एकपल्ट।
उयो मोमो अनि के अरे मोमो र अनि उयसको आन्द्रा भुँडी।
मोमो चाहिँ बनायो। ए सुँगुरको आन्द्रा भुँडी उनीहरू सफा राम्रो गर्दैन, सुँगुरको आन्द्रा भुँडी सिसी लाग्छ नि त। उनीहरू त फेरि अल्टाङ पल्टाङ जस्तो किनेर ल्याउँछ त्यहीपल्ट बोइल गरेर फुत्त फ्याल्दो रहेछ। म त 3-4 चोटि बोइल गर्नुपर्छ, हो त्यो दुईवटा चोटिमा चाहिँ पुछेँ। मिठो बनाउँछ नि, त्यही भएर उसलाई पनि छोडिदिन्छु किचन चाहिँ, बाहिरबाट चाहिँ मैले गर्छु। एकदम मिठो लाग्यो ल मेरो हजुरहरू सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अब दसैँ त आइसक्यो, अब त धेरै छैन, 2-3 दिन मात्रै बाँकी होला है।
हजुर।
सबैले राम्रोसँग मनाउनु होला, जस्तो जे छ त्यस्तैमा हामी खुसी भएर खाउँ है, किनभने हामी नेपालीले फेरि खानु पनि जानेको छौँ नि त। त्यसरी नै रमाइलो गरेर दसैँहरू मनाउनु होला मेरो परिवारहरू अनि बिएम फ्यामिलीमा जोडिनु हुने परिवारहरू सबैले मिलेर चाहिँ दसैँ मनाउँ, जसरी तपाईँ हामीले मनाउँछौँ त्यसरी नै मनाउँदै जानु होला भन्न चाहन्छु। अनि सबैलाई एकचोटि चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छौँ ल। अब चाहिँ मेरो काइँली बहिनी अनि म पनि छुट्छौँ। मेरो मम्मी चाहिँ पर हुनुहुन्छ, मम्मी चाहिँ स्क्रिनमा आउनु मान्नु भएन, त्यही भएर चाहिँ मम्मी चाहिँ उतै बस्नुपर्छ सँगै नै। त्यही भएर छुट्छौँ। खाजा असुर भयो तपाईँसँग माफी चाहँदै मेरो काइँली बहिनी म तपाईँसँग बिदा हुन्छौँ है हजुरहरू।
बाई।
चाउ। कस्तो मिठो भएको नि मम्मी, पिरो त जिब्रो अघि तल खानु नि फेरि। अब।